प्रधानमन्त्री पेटोङटान सिनावात्राको अडियो क्लिप लिक प्रकरणले थाइल्याण्डको राजनीति चर्को संकटमा पुगेको छ। कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनसँगको टेलिफोन संवाद सार्वजनिक भएपछि उनको चौतर्फी आलोचना भएको थियो। सो अडियोमा भएको विशेषतः दुईवटा विषयले उनको राजनीतिक करियर नै दाउमा पर्यो। पहिलो, उनले कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनलाई काका भनेर सम्बोधन गरेकी छिन् भने दोस्रो, उनले थाई सेनालाई आलोचना गरेकी थिइन्। सो अडियो लिक भएपछि थाई राजनीतिमा ठूलो विवाद भयो। संसदमा आलोचना चुलियो, सेनाले आपत्ति जनायो र अन्तत संवैधानिक अदालतले प्रधानमन्त्री सिनावात्रालाई निलम्बन गर्यो। यो प्रकरण गहिरो अनुसन्धानतर्फ मोडिएको छ। नेपालमा पनि बेला बखत अडियो काण्डहरू सार्वजनिक भइरहन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठ घुस काण्डमा मुछिएका थिए। विक्रमसम्म 2079 सालमा उनको मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो टेप सार्वजनिक भएको थियो। ढाका कुमारले अडियोमा पार्टी नेतृत्वले पैसा मागेको र भने जति पैसा दिए आफू मन्त्री हुने बताएका थिए। सो अडियो प्रकरण बाहिरिएपछि निकै चर्चित बन्यो। जनतामा लोकप्रिय रासोपामा ठेस लाग्यो र अन्तत पार्टीले श्रेष्ठलाई निलम्बन गर्यो। सोभन्दा अगाडि विक्रमसम्म 2076 सालमा पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको पनि अडियो सार्वजनिक भएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा 70 करोड रुपैयाँ घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सो घटनाले तत्कालीन सरकारलाई गम्भीर आघात पुर्यायो र अन्तत बास्कोटाले तत्काल राजीनामा दिनु पर्यो। नेपाल र थाइल्याण्डको राजनीतिक वृत्तमा भएको अडियो प्रकरणले के देखाउँछ भने सार्वजनिक पदमा बसेका व्यक्तिहरूका निजी संवादहरू समेत सार्वजनिक चासोका विषय बन्न सक्छन्। विशेषतः राष्ट्रहित, सेना अथवा आर्थिक स्वार्थसँग जोडिएका संवादमा बढी चासो रहन्छ। थाइल्याण्डमा अडियो लिक हुँदा सरकार नै संकटमा पर्यो। नेपालमा पनि यस्ता काण्डहरूले सरकार, दल र नेताको नैतिकतामा प्रश्न उठ्ने गरेका छन्। थाइल्याण्डमा संवैधानिक अदालत तथा भ्रष्टाचार अनुसन्धान निकायले तीव्र र संस्थागत प्रतिक्रिया जनाएका छन्। तर नेपालमा अनुसन्धान प्रक्रिया ढिलो, प्रभावहीन वा राजनीतिक सम्झौतामा सीमित हुन पुगेका छन्। कानुनी निकायले प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। थाइल्याण्डले राजनीतिक इमानदारिता र संस्थागत जवाबदेहिताको उदाहरण पेश गर्ने प्रयास गरिरहेको छ। नेपालले पनि यसबाट पाठ सिक्नुपर्ने बेला आएको छ। अनि मात्र पारदर्शी र उत्तरदायी शासनको कल्पना गर्न सकिन्छ। अन्यथा अडियो प्रकरण केही दिन समाचारको हेडलाइन बन्ने अनि हराउने क्रम दोहोरिरहन्छ।